ल आज चाहिँ स्मोकी पोर्कको चाहिँ मोमो बनाउँछु। यसरी जाडो बढेछ क्या, अब चाहिँ यसरी जाडो जाडो बढेछ, त्यही भएर चाहिँ यो मजाको बोसो बोसो स्याट्ट राखेर चाहिँ यस्तो मजाको मिठो हुन्छ नि। अस्ति पनि खायौँ है, साह्रो मिठो भयो, मेरो मम्मीले पनि साह्रो मन पराउनु भयो। अनि सुप पनि यसैको बनाउँछु, मैले फ्रोजनमा राखेको त्यसको सुप चाहिँ, अनि त्यसको सुप पनि त्यसको बनाउँछु। अनि अकबरे खर्सानी ट्याक्क राखेर चाहिँ अलिअलि पिल्लेकोहरू चाहिँ अलिकति गिलो गिलो भएको चाहिँ अचारमा लगाउँछु, अरू चाहिँ राख्छु। अनि अझै पनि छ फ्रोजनमा मेरो, के अरे फ्रिजमा छ उयो नर्मल खर्सानी चाहिँ धुँदै पुस्दै राख्दै गर्छु। ल आज यसको मोमो बाउ छोरी हामी सबैजना चाहिँ परिवार चाहिँ खाने है त। ल यो चाहिँ नर्मल फ्रिजमा राखिदिएको, किनभने यो प्लास्टिकबाट नखोलेसम्म चाहिँ निकै समय समयमा टिक्छ नि त, खोलेपछि मात्रै फ्रोजनमा राख्नुपर्छ नि त। मैले कतिवटा भिडियो पनि भनेको छु, त्यही भएर यो चाहिँ मैले अस्तिको पालि पनि काटेर खाएँ आधा 3 किलोको ल्याएको थिएँ क्या मैले यो स्मोकी पोर्कको। अनि चाहिँ फ्रोजनमा थियो, अघि बिहान भर्खर निकालेको। अनि यसलाई चाहिँ म मसिनो मसिनो काटेर 4-4 पिस 5-5 पिस कसरी हुन्छ यसको सुप बनाउँछु, अनि यसको चाहिँ मोमो बनाउँछु। ल यो चाहिँ नखोलेसम्म बिग्रिँदैन क्या नर्मलमा राख्दा पनि। यो चाहिँ मैले खोलेको भएको भएर चाहिँ यसलाई चाहिँ फ्रोजनमा राखेँ। ल अब चाहिँ अझ सच तिलसी। ल हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते।
हेलो हाई नमस्ते।
आज पनि फेरि कुना काप्चातिर मजाले पस्यो। ल यो चाहिँ स्मोकी पोर्कको चाहिँ मोमो मजाले बनाएको। ल मम्मीहरूले चाहिँ खुवाइसक्यौँ, अनि खुवाएर चाहिँ हामी यता अर्को रुमतिर आयौँ है। अनि यो सुप त्यसैको हो। अनि त्यहाँबाट आज चाहिँ सादो अचार, काइलीको अचार पनि भिडियो नबनाइ रितिसक्यो। दाल बनाएँ, सबै खाएँ,
पोर्कको अचार त झन् मैले खाएकै छैन हौ।
अब भ्याएको छैन खानु, भ्याएको छैन भन्दा पनि भिडियो बनाएँ खाएँ कपाइ कपाइ। ल यो चाहिँ अलिक टिमुर है, अहिले जाडोमा यस्तो मजा आउँछ मेरो काइलीको टिमुरको छोप। ओहो यो अर्को त्यो नडुब नडुब यहाँ लगाउ न यसमा, तिमीहरूले खाने भयो त यस्तो मिठो हुन्छ।
अलिक हालिदिनु होला है। किन? ओहो, तपाईँलाई
अलिक लाउँछु म पनि, यस्तो मिठो हुन्छ नि। दुई डब्बा त सकिसक्यो, भिडियोमा त देखाउनु राखेको पनि पाएको छैन कि है। ल मेरो काइलीको टिमुरको छोप अब चाहिँ काम लाग्छ कि यतिखेर चाहिँ यस्तो जाडोमा है। सुँगुरको मासुको अचार, चिकन अचार अनि यो टिमुरको छोप दामी। ल मेरो दाजु अर्जुनले पठाइदिनु भएको अकबर खर्सानी।
यति हो लास्ट यो सिजनको।
अब ठुलो छ त भयो उसमा टोक्रीमा छैन।
कहाँ छैन, सबै फ्रोजनमा राखेको।
ल है ल आज
अब त्यो एक महिना डेढ महिना हुन लागिसक्यो नि कहाँ।
हो र अब म त खुवाउँछु त्यसो भए त मजाले छानेर अर्को ल म त छ होला भनेको त।
ले तपाईँले अझै त्यो उसमा पनि छ भनेको छैन नि।
ल खाऊँ ल, किनभने पापा हामी डुल्दै गएर उतैतिर खाँदै आयो, उता घरमा खाने टाइम नै हुँदैन है। अन्त अल्छी लाग्छ पकाउनु। लु खाऊँ ल। पापा र मम्मीलाई दिउँ।
दामी चुवाक यस्तै अचार मिठो हुन्छ क्या।
मेरो अर्जुन दाजुले खर्सानी चाहिँ दामी, मन मुटुभित्र बस्ने त अर्जुन दाजु, धेरै माया मुटुभरिको मिठो।
A1 हो।
वाउ
खै चुवाक भएछ मोमो त।
फेन्टा मोमो पनि यस्तो दामी भएको कि मम्मीले कति मन पराउनु भयो। दामी छिटो छ, जाडो छ त अब।
जाडो पनि यस्तो जाडो, यस्तो 2-3 दिन भयो यस्तो बढेको छ, हिउँ परे जस्तै भएछ, चिसो न चिसो।
यो टाउको र अनुहार चाहिँ फ्रोजनमा राखेको जस्तो हुन्छ, टाउको फुट्ला जस्तो चिसोले।
2-3 दिन भयो क्या बेसी चिसो परेको।
फ्रान्स डेनमार्कतिर पऱ्यो होला क्या यो छेउ हाम्रो छिमेकीतिर।
छैन परेको, परेपछि भनिहाल्छ।
कस्तो मिठो मिठो भएको सुप पनि देखिँदैन है। काइलीको टिमुर छोप छ, यस्तो बबाल हुन्छ।
आत्तिएर चम्ची पनि कतिवटा रहेछ हौ।
हो
सुप त खतरा।
पापा मैले तातो तातो खुवाएर अनि यतातिर हामी कुनातिर बसेको क्या।
सुप खाँदा कति मजा आउँछ होला। सादा अचार यति मनपर्छ कि भाङको छोप लाउनु लाग्छ त मिठो हुँदैन दिदी। यो त मोमोमा त भन्यो
मोमोसँग त
करेलाको छोप खान मलाई करेला किन टाढा जानुपर्छ, भ्याएको छैन।
अहिले फेरि यो यस्तो छिटो दिन जान्छ नि, धमक्कै 4 बजी जाँदैन हुन्छ नि त।
म त त्यो ठुलो गोलो पनि छ होला भनेको त कान्छी यति मात्रै भयो।
खोर्सानी
ओहो खान त भक्कु खाएँ यसपालि। अब त स्क्रिनमा पनि मजाले म त अझै छ होला भनेको फ्रिजमा, फ्रिज हेर्नु पनि टाइम छैन,
किनभने अहिले हामी एकदमै बिजी भएछौँ क्या, अब आफ्नो काम पनि गर्नु परिहाल्यो। अन्त अब मम्मीलाई यताउति
अलिक टाइम दिनु पऱ्यो।
दिँदा त यस्तो बिजी भयो भने अझ म भन्दा नि स्पेसल दिदी अझै।
मैले पिरो भएर पिरो भयो क्या, आँसु भएर खाऊ त
वाह मम्मी खोर्सानी पिरो भयो, अचारमा पनि कस्तो पिरो खान मन लाग्छ फेरि पिरो अचार चाहिँ।
त्यसरी पिरो भयो। अब नेपालमा त झिलिमिली झिलिमिली देउसिरहेको छ होला, विदेशमा त यस्तै हो, झिलिमिली सिलिमिली। छिट्टो छिटो गराएर खानै भ्याउँदैन। अब त भयो खर्सानी त अझै खान्छ भने सर्लक्क सुताइदिएको
कतिवटा खानुभयो तपाईँले? कतिवटा खानुभयो?
पोला खाँदा मजाले यसो सर्लक्क सुताइदिएको कि छान्दै खानु भनेर सकिन अब
अचार कस्तो मिठो भएको है,
कस्तो मिठो भयो। यही पिरो भयो नि त, बानी भयो कान्छी पनि अहिले त सादा अचार खानुलाई। पहिला त तिल कि बदाम मिसाउनु पर्थ्यो,
कस्तो मिठो भयो।
पहिला चाहिँ सुपमा चाहिँ मासु ठुल्ठुलो बनाउँथ्यौँ कि हामीले। अहिले चाहिँ मम्मीहरू हुनुभएको भएर मसिनो क्या, ए मासु मासु रहने यसो मसिनो तरकारी जस्तै बनाएको, किनभने मम्मीलाई टोक्नुलाई गाह्रो हुँदछ। अनि लामो हुँदा त लुगातिर पनि चुहिहाल्ने क्या यसको उयोहरू रसहरू, अनि सबैको हो भने त सजिलो पनि हुनेछ भने यसरी काट्न थालेको।
पिरो।
यो सुप फेरि स्मुदी पोर्कको नि यस्तो मिठो हुन्छ नि रस। मोमोको त अब कुरै नगरौँ, साह्रै मिठो।
वाउ दामी।
जाडो बेसरी बढेछ हौ यहाँ पनि। मम्मी र पापालाई घुमाउनु लगेको झनै बढ्यो।
अघि पापा र दिदी अघि बाहिर चाहिँ अलिक अलिअलि घाम लाग्यो लाग्यो जस्तो भएर पापाले चाहिँ झ्यालबाट न्यानो न्यानो देख्नु भएछ र
हिँड्नु भन्नु लानुभयो
बाहिर जानु रहर पऱ्यो जस्तो गर्नुभएको छ। दिदीले घुमाएर ल्याउनु भएछ। पापाको त घोडा नै नचलेको अरे चिसोले क्या बुढाबुढीको 2-3 दिन भयो
त्यो जाडो कक्रेर। अबुई अब त नजाने घाम देख्यो पनि भन्दै हुन्छ अघि मम्मीलाई। जाडो हुन्छ कि यता घाम त मधुरो हुन्छ, त्यो नेपाल त तिखो हुँदैन नि त।
मासु पोले खान जाने भनेको कामले गरेर भ्याएकै छैन कि।
सिलोकोटे पनि जाने हो बाबुहरू आएको बेलामा त चखाउनु लागेको नभ्याएर क्या।
छँदै यहाँ घरमुनि पनि पोल्न मिल्छ तर पार्कमा खाएको अर्कै मजा हुन्छ नि त।
पहिला पहिला हामीले घर पनि पोले खान्थ्यौँ, तर पार्कमा गएर खायौँ कस्तो आनन्द आउने क्या। त्यसपालि त्यसै गरेर खुवाइदिउँ भनेर गरेको, त्यहाँबाट भ्याएकै छैन।
मोमो पुग्छ अनि तपाईँलाई त यो मोमो त A1 भएको थियो।
अब छ हौ बस यत्रो बासो बस्छे बस्छु होला। र त मम्मीले मजाले थपेर खानुभयो।
धेरै भयो
ओहो काहीँको टिमुर छ वा पिरो नानी। मोमो त दुई तिनचोटि खायौँ कि मासु चाहिँ पोलेर खानु भ्याएको छैन क्या।
3-4 बजी अँध्यारो भइहाल्छ।
त्यही भएर क्या, नभए त भ्याउँथ्यो,
अनि हामी मात्र गयो भने त ठिकै टाइमले पनि अब बिस्तारै हामी त बिस्तारै आउँदा नि हुन्छ नि त।
खानु सकिन्थ्यो।
अब मम्मीहरू त सक्नुहुन्न नि त, आत्तिनुहुन्छ।
हुन्छ र ब्यालेन्स मिलाएर आउनु पर्यो। पापा त तसो तसो मान्नुहुन्छ, मम्मी चाहिँ सक्नुहुन्न क्या।
ओ वाउ कस्तो दामी भएको।
धेरै दामी भएछ लु। हट लास्ट
अचार त कति खायो कति खायो।
दाम सबै दलियालाई परेको छ। यो मोमो मिठो भएको क्या है।
कस्तो दामी भएको।
टोक्छ खाइसक्छ
नानु पिरो हो,
पिरो भयो त है। मेरो अर्जुन दाजुले पठाइदिएको दामी पठाइदिनु भएछ हौ।
कस्तो पिरो भएको छ।
पातलो पातलो मेरो काइलीको टिमुरको छोप राखेको। ओहो अस्ति दुई चार दिन साह्रो बिजी भयो क्या। मेरो काइलीको दोकान, मेरो काइलीको अचार क्या पोहोर कोलेको छ, एक डब्बा त भ्याइसक्यो। कालो दाल बनायो, भेन्डी सेन्डी फ्राई गर्यो, त्यही मासु एउटा पिठो लायो, खायो सुत्यो।
भोलि त राम्रोसँग खानुपर्छ होला हौ। कस्तो राम्रो खाना कति भयो राम्रो नखाएको दिदी हामीले।
भ्याउनु पऱ्यो नि।
भ्याउनु त दुःख सुख भ्याउँदैन फेरि।
तर होइन एकदमै टाइट हुन्छ नि, अब आफ्नो काम पनि जानु परिहाल्यो, अनि आएर
मम्मी पापाले नुहाइदिनु पऱ्यो,
मम्मी पापालाई घुमाउनु पऱ्यो, खाजा दिनु पऱ्यो, चिया दिनु,
नुहाइ धुवाइ गरिदियो, टोइलेट बाथरुम सफा गर, यो सफा गर, उता सफा, अब
अब दुईजना भएको र चारजना भएकोमा कहाँ मिल्छ होइन।
फेरि मम्मी पापालाई टाइममा नेपालकै टाइममा दिने प्रयास गर्छौँ कि खानाहरू चाहिँ, किनभने बुढा फेरि रुच्दैन नि त। कोसिस गर्छु, कहिले कहिले ढिलो भइहाल्छ।
तपाईँ यस्तो गाजर तरकारी यहाँ कस्तो मिठो पो हुँदो रहेछ। म पनि अब उहाँ गएपछि नेपाल गएपछि म पनि भन्न लाउनु पऱ्यो बुहारीहरूलाई भन्नु
कस्तो मिठो हुन्छ नि, म त बानी भएर मनपर्छ। अझ सुठुनीको तरकारी मैले भिडियोमा राखेको छैन, अब त स्कुलमा त पापा र मैले पनि धेरैचोटि खायौँ, यस्तो मिठो हुन्छ है सुठुनीको तरकारी। तर रेडिमेडै यहीँ पकाएको, हामीले बनाउनु चाहिँ आउँदैन, थाहा छैन, रेडिमेड हुन्छ, किन्यो ले ओभर त खा। पापाले मन पराउनु भयो क्या, त्यही भएर लिएर राखेको छ टन्नै। सरी,
त्यो त भने खान्थ्यो होला मोमो
त तपाईँले खान्न भन्न,
खान्न।
भातै खानु पऱ्यो यसमा। त मोमो तताइराख्दा त यहाँ मेरो सुप पो सेलाउँछ। एक बुटको सुप यत्रो मासु थियो नि साँच्ची। जिब्रो सेला फेरि खोज्नु खोजिहाल्नु।
वाउ, मासु त टन्नै रहेछ नि मलाई।
यो मासु त बेसी मनपर्छ नि त, टन्नै लागेको नि त।
यस्तो मोमो खाइरहेछ, कस्तो आँखामा चाहिँ झलल्ल रामेन बलिरहेछ मलाई।
खाऊ नि त नभए अहिले अब एकछिन खाऊ।
कसलाई खान्छ होला न।
खाऊ म त खानु मन लाग्यो त खाइहाल्नु बनाएर राति 12 बजी उठेर खानु। हुन्छ।
वाउ, भेन्डाको यो क्यानको भएर होला मिठो पो, अर्को त कस्तो गुलियो गुलियो भइजान्छ त।
मम्मीले चाहिँ फेन्टा चाहिँ अलिक अमिलो अमिलो भयो अरे, उहाँलाई चाहिँ पापालाई चाहिँ कोक दिएको यहाँ, किन अलिअलि जुधार सुधार मिठो।
अनि ओरेन्जको पनि मम्मीले पहिला पहिला उयो मन पराउनु थियो, डिउ हो कि डिउ मन पराउनु थियो, अहिले कोकमा फेरि पल्टिनु भएछ।
ल है मेरो कालीको टिमो छोप त।
झ्याउ गर्दै खाँदैछ।
मासु एक बटुको थियो खायो। यो मासु एकदम मिठो लाग्छ होइन। यहाँ भिजाएको न मैले यसरी यो टन्नै यहाँ खाइन्छ भनेर लु नि त, लु मजाले खायो। सदा जस्तो कन्टिन्यू भिडियो त हाल्नु पाएको छैन है हामीले, र अलिक यस्तो अच्छा लेखिन जस्तो पनि हाल्नु पाएको छैन। हामीलाई चाहिँ यतिको चाहिँ अच्छा लेखिनु कि त्यही त हो नि। अहिले पापा मम्मी आउनुभएको छ, पापा मम्मी आएपछि उहाँलाई नुहाइदिनु पऱ्यो, तिन दिनमा त नुहाउनु परिहाल्छ होइन। फेरि हामी जस्तो फट्टाफुट्टा गर्नु सकिँदैन नि त, बुढाबुढी मान्छेलाई खुट्टा उचालिदिनु पऱ्यो, जिउ नुहाइदिनु पऱ्यो, कपाल हेयर ड्राई गरिदिनु पऱ्यो, जिउमा मसाज गरिदिनु पऱ्यो। गर्दाखेरि टाइम बेसै हाम्रो अपुक अपुक छ क्या, त्यही भएर हत्ता हत्ता गरेर भिडियो पनि लतालुतुङ भइरहेको छ। जे होस् बाबालाई स्याहार्नु पाएको छौँ, बाबामा आइदिनुपर्छ, खुसी लागेको छ हामीलाई पनि। उनीहरूलाई यति स्याहार्नु नै हाम्रो लागि त सौभाग्यको कुरा हो। फेरि मैले भन्नु खोजेको चाहिँ त्यो बाबा बोलाएर फेरि यस्तो त्यस्तो होइन कि हामी त फटाफट गर्नु सक्दैन नि त, नुहाउनु पऱ्यो, पापा पनि नुहाउनु पऱ्यो, पापा मम्मी पनि नुहाउनु पऱ्यो त, छिटो छिटो गऱ्यो भने त आधी आधी घन्टा मात्रै त भ्याउँछ नि त भन्ने कुरा।
अनि घरकै मात्र काम थियो भने त भ्याइन्छ, अब आफ्नो काम पनि हुन्छ नि त विदेशमा।
आफ्नो काम पनि हुन्छ, विदेशमा आफ्नो पऱ्यो
8 घन्टा काम भ्याउनु परिहाल्यो, 8 घन्टा जानु र आउनु 2 घन्टा एक्स्ट्रा भइहाल्यो, 10 घन्टा त्यहीँ भइहाल्यो।
भइहाल्छ।
4 बजे आउनु चाहिँ रात पर्छ, तिमीहरू त्यही मात्र जाने भनेर भन्नुहुन्छ।
त्यहाँभन्दा त्यो त्यहीँ जानु नै हाम्रो लागि त ठुलो सौभाग्य। अब त्यहाँबाट उता त जानु टाइमै छैन पहिलो कुरा।
टाइम हुनु पर्यो, टाइम हुनु पर्यो,
दोस्रो कुरा अब मम्मी पनि सक्नु हुँदैन, अनि मम्मीले रुङ्नै पर्ने हुन्छ। अब पापाले चाहिँ लैजाऊ अलिकति यो जर्मनीदेखि अर्को देश भनेर सोचेको छ, अब हेरौँ के हुन्छ है।
टाइम मिल्नु पर्यो, काम मिल्नु पर्यो, भने जस्तो हुँदैन नि।
सबै मिल्नुपर्छ नि हजुरहरू।
सरी,
अब त्यो बिहान उठ्यो, बेलुका भात पकायो खायो, अनि घर सर सफा नगऱ्यो, फेरि मुत्यो हग्यो पात्यो, अनि फेरि भात पकायो खायो, त्यस्तो होइन नि त। कहिले त त्यस्तो हुन्छ नि त, जुरुक्कै उठ्यो सिधै किचनतिर छिर्यो, स्वाँ स्वाँ भात तरकारी पकायो र खायो, बिस्तारै पनि नमिलाउने हुन्छ कति त। बडाल बुलु त धेरै दूरको बात भयो, सफा सुग्घर त अब सबै गर्दाखेरि चाहिँ अनि ब्यालेन्स मिलाउनु गाह्रो हामी आफैलाई चाहिँ के भन्नु खोजेको थिएँ। पापालाई नुहाइदिनु पऱ्यो, मम्मीलाई नुहाइदिनु, नुहाइसकेपछि फेरि यो चिसो ठाउँ छ यो होइन, हिटरले कति सुक्ला भने फेरि हेयर ड्रायर गरिदिनु पऱ्यो, अन्त जिउतिर मसाज गरिदिनु पऱ्यो, यताउति सबै गरेर क्लियर गरेर मजाले सफा गरिदिनु पऱ्यो नि त बाबु आमालाई त। त्यहाँ गर्दा नि 1.5-2 घन्टा त त्यहीँ बित्छ मम्मी र पापाको लागि नै मेरो समय है। अनि बाँकी यताउता गर्दा त टाइम त्यस्तो हुन्छ नि त। त्यही भएर भिडियो चाहिँ लान्द्रा लुन्द्रुक आइरहेछ, अब यस्तोहरूलाई नै हेरेर रमाइलो गरिदिनुहोस्। यहाँ उहाँ कता त्यहीँ मात्रै गएको त्यहीँ मात्रै गएको भने त्यहाँ त 10 चोटि जाँदा पनि टाइम पाएदेखि त मेरो पापा त कति रमाउनुहुन्छ, भ्याउँदैन, भ्याएको छैन नि, गएको छैन।
त्यही घर छेउकै पार्क पनि हामी त घुम्न भ्याएको छैन, घुमाउनु पाएको छैन कि घर छेउछाउकै पार्कहरू पनि घुमाउनु भएको छैन।
मेरो यो त टाढा टाढो टाढो चान्स पाक्न गइहाल्ने मात्रै हो।
यस्तो फेरि समर टाइममा भएको थियो भने अलिक भ्याइन्छ, 10-11 बजीसम्म उज्यालो हुन्थ्यो नि त।
उनीहरू हुन्थ्यो
अहिले विन्टर लागिसकिसकेपछि चाहिँ 4 बजे नै अँध्यारो भइहाल्छ, तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो होइन।
4 बजे 3:30 4 बजे अगाडि सक्छ भएर टाइम मिल्छ क्या त्यो हो।
त्यही भएको भएर अब त्यस्तै हो कुरो है त, मिलाएर बुझ्नु। पनि पापा मम्मी हामीसँग भएर सँगै बसेर सँगै यही घरमा आएर सुत्दा पाउँदाखेरि पनि आनन्द भयो।
सौभाग्य भएको छ हामीलाई त, बेसरी खुसी लागेको छ। अब फेरि कहिले अब जाने बेला त टाइम छ नि त अझै, तर झस्याङ झस्याङ ला अब जाने बेला भयो भनेर झस्याङ झस्याङ कतिचोटि हुन्छ। मैले कान्छीलाई पनि भनेँ कि आमा त जसरी खुसी हुन्छ, अब जाँदाखेरि त पीडादायक त हुन्छ नि त। अब बाबासँग बसियो ओरियो खाइयो पियो होइन, उनीहरूले के खान्छ कसो खान्छ। अनि ए साइनी र कान्छी कोकहरू नदियो, फ्रेस जुसहरू दियो। अब मेरो बाबालाई म दिँदिनँ होला त, मेरो बाबालाई होइन कि जो कोही आउँदा पनि मसँग भएको चिजहरू त प्रायः जस्तो मैले दिन्छु, हाम्रो बानी नै त्यस्तो छ है। फ्रेस जुस त के दिन्छ, आभोकाडो लगाइदिन्छु, ओरेन्ज लगाइदिन्छु, सुन्तला लगाइदिन्छु, म्याङ्गो लगाइदिन्छु, स्याउ लगाइदिन्छु, उयो के ओरेन्ज भनेको अब ओरेन्ज र सुन्तला त एउटै हो, अर्को के मुन्तला भन्छ तिमीले, जुनार जुनार भन्नु खोजेको मैले।
ओरेन्ज लगाइ जुनार
हो त्यो मिक्स माक्स गरेर 12-13वटा फ्रुट्सहरू मिसाएर मजाले ब्लेन्डर गरेर मैले एक एक बोटको दिन्छु बेलुका। बेलुका त खाना खानु मान्नु हुँदैन कि पापा र मम्मीले, वान टाइम मात्रै खानुहुन्छ नि त। अन्त डाइटिङमा त होइन, प्रायः त्यस्तै बानी भएर, किन बिहानै अलिक ढिलो टाइम भएर नि हेभी पनि भएर, अनि त्यो बेलुकाको खाजा चाहिँ मेरो पापा र मम्मीलाई चाहिँ जुस, अब यो चिसो बढिसके लगातार तातो पानी उमालेर जुसमा अलिकति तातो पानी मिसाएर अथवा ओभनमा थोरै चुइचुइ गरेर 2-4 मिनट गरेर फ्रेस जुस त मेरो पापा र मम्मीलाई भक्कु दिन्छु।
डाइटिङमा क्या, डाइटिङमा हेभी खानु
यो कोल्ड ड्रिङ्क चाहिँ कस्तो भने पहिलादेखि खाइरहेको भएर मेरो मम्मीलाई चाहिँ त्यो जुस खाएर कतिले याद गर्नुहोस् त, जुस खाएर के भन्छ यो कोकले प्यास मर्दैन नि, जसले कोक खाइराख्नु भएको छ उनीहरूले जुस खाएर प्यास मर्दैन नि, त्यो बानी लाग्यो के। अब हामीले यो कोक खायौँ भने हामीले पानी खान्छौँ नि, त्यसले कोकले जतिको पानीको प्यास त मेटाइदिँदैन नि, हो त्यस्तो हो के। अनि कहिले कहिले चाहिँ कोल्ड ड्रिङ्क पनि दिन्छु, अनि कहिले चाहिँ फ्रेस जुस चाहिँ कहिले कहिले होइन, मैले हिजो पनि पिसिदिएको, अस्ति पनि पिसिदिएको, प्रायः चाहिँ दिन्छु। अब भरे एकछिन फेरि पनि पिसिदिन्छु, त्यस्तो हो ल। जतिले कमेन्ट गर्नुपर्छ अनि कान्छी कोल्ड ड्रिङ्क चाहिँ कोल्ड ड्रिङ्क नदे, त्यहाँनिर यस्तो दे यस्तो दे भनेर सजेसन गर्नुभयो, सम्पूर्ण धन्यवाद। म दिन्छु सबै मेरो बाबुआमालाई, अरू को को आउनु सबैलाई दिन्छु मैले, आफू मात्रै खाने होइन, 6सम्म र भएसम्म चाहिँ ल। त्यो तपाईँलाई छुट्छ खाजा त गल्ती भए तपाईँसँग माफी चाहन्छु। जो चाहिँ हामीले लाइक गरिदिनुपर्छ, कमेन्ट गरिदिनुपर्छ, सब्सक्राइब गरिदिनुपर्छ, अनि बेल आइकन क्लिक भयो सम्पूर्ण पढेर कान्छी दिन्छु। अनि मेरो तर्फबाट एक मुष्ट धन्यवाद दिन्छु, अनि विशेष विशेष मेरो अर्जुन दाजुलाई धन्यवाद दिँदै आज बिदा हुन्छु है।
सक्यो।
त बाई
अब चाहिँ खोर्सानी पनि बाई 1000।
जय माया ओरी ओरी चुप्पा बाई। तर यस्तो दामी पठाइदिनु भएको मेरो अर्जुन दाजुले खर्सानी दामी दामी बडो मिठो स्वादिष्ट। ल बाई।